स्टार्ट गरौँ। यो ज्ञान हबको 3D modelling with SolidWorks कोर्समा तपाईँहरू सबैलाई स्वागत छ। अब यो कोर्स, म यो कोर्सको इन्ट्रोडक्सन दिनको लागि एउटा सानो यो प्रेजेन्टेसन तयार गरेको छु। अब यो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ कतै बिचमा आवाज अड्क्यो अथवा क्लियर बुझेन भने चाहिँ हात उठाइदिनु होला, रेज ह्यान्ड गरिदिनु होला अथवा मलाई इन्फर्म गरिदिनु होला है त। म चाहिँ विकल्प चौलागाई, पेसाले मेकानिकल इन्जिनियर र यो म 3D मोडलिङको काम चाहिँ विगत 5 वर्षदेखि गर्दै आइरहेको छु र अहिले चाहिँ रिजेन नेपाल नामको एउटा स्टार्टअपमा चाहिँ यो 3D modelling, 3D printing, CNC laser जस्ता यस्तै डिजिटल म्यानुफ्याक्चरिङको कामहरू गर्छौँ। र आजबाट म चाहिँ तपाईँहरूको इन्स्ट्रक्टर भएर तपाईँहरूलाई चाहिँ 3D मोडलिङमा गाइड गर्नेछु सोलिडवर्क्समा। अब यो प्रेजेन्टेसनलाई चाहिँ मैले 4 भागमा डिभाइड गरेको छु। फर्स्टमा चाहिँ हामी 3D modelling भनेको के हो भनेर यसो बेसिक अलिकति सिक्छौँ, अनि त्यसपछि म सोलिडवर्क्सको बारेमा थोरै भन्छु र त्यसपछि सिलेबस डिस्कस गर्छु, अनि लास्टमा चाहिँ हामी एउटा क्वेसन एन्सर सेसन गर्छौँ जहाँ चाहिँ तपाईँको जिज्ञासाहरू के के छ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ लास्टमा। ल अब सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ 3D modelling भनेको के हो भनेर चाहिँ तपाईँहरू सबैलाई थाहा नै छ होला। यो 3D मोडलिङको कोर्समा तपाईँहरू इन्ट्रेस्टेड भएर आइसकेपछि मैले यसको बारेमा एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि आज ओरिएन्टेसन क्लास नै भए पनि अलिकति 3D मोडलिङको चाहिँ इन्ट्रोडक्सन दिएर सुरु गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ 3D model भनेको चाहिँ अब तपाईँहरूले कपीमा एक्स र वाइ प्लेनमा चाहिँ ड्रइङ गर्दाखेरि त्यो 2D भयो, त्यसैलाई एउटा नयाँ डाइमेन्सन थपेर निकाल्दाखेरि चाहिँ 3Dमा हामीले रियल लाइफमा जस्तो देख्छौँ त्यस्तै खालको चाहिँ अब्जेक्टलाई हामीले डिजिटल्ली बनाउँछौँ, त्यो चाहिँ 3D modelling भयो। अब पुरानो जमानामा 3D modelling गर्दाखेरि माटोको युज गर्थ्यो होला, क्लेको युज गर्थ्यो होला एउटा मोडललाई रिप्रेजेन्ट गर्नको लागि। तर अहिले हामीसँग कम्प्युटर छ होइन त, कम्प्युटरमा चाहिँ हामीले विभिन्न सफ्टवेयरहरू युज गरेर चाहिँ तिनटै डाइमेन्सनमा देखिने गरी सबैतिरबाट हेर्न मिल्ने गरी एउटा मोडल बनाउन सक्छौँ आजकल। त्यही भएर चाहिँ 3D modelling चाहिँ आजकल डिजिटल्ली नै एकदमै भाइबल अप्सन देख्छु म चाहिँ। अब 3D modelling गर्नलाई धेरै टुलहरू एभाइलेबल छन् आजको दिनमा। यो मैले यो स्लाइडको ब्याकग्राउन्डमा हेर्नुभयो भने यहाँ धेरैवटा सफ्टवेयरहरू मैले राखिदिएको छु। यो मध्ये चाहिँ हामीले यो कोर्समा चाहिँ सोलिडवर्क्स भन्ने सफ्टवेयर युज गर्छौँ। अब सोलिडवर्क्स नै किन भन्ने अप्सन क्वेसन आउन सक्छ होइन। अब सोलिडवर्क्स नै किन भन्दाखेरि चाहिँ अब सोलिडवर्क्स चाहिँ एकदमै बिगिनर फ्रेन्डली छ, यो सिक्नलाई धेरै गाह्रो छैन, अनि यसको प्यारामेट्रिक डिजाइनहरू अनि एकदम वाइडली युज हुने सफ्टवेयर हो यो एकदम इन्डस्ट्रीहरूमा। अनि यस सोलिडवर्क्सको कम्युनिटी पनि एकदमै ठुलो छ। अब तपाईँहरूलाई कुनै मोडलहरू चाहिएको छ भने तपाईँले त्यो कम्युनिटीमा खोजेर कोही अरू कसैले बनाएको मोडलहरू पनि पाउन सक्नुहुन्छ। अनि त्यस्तै यसमा भएको भिजुअलाइजेसन अनि एसेम्ब्ली क्यापेबिलिटी अनि धेरै भेराइटी अफ टुल सेटहरू अनि सिमुलेसन पनि यसमा इन्टिग्रेटेड भएको हुनाले गर्दाखेरि यो चाहिँ एकदमै वाइडली युज पपुलर सफ्टवेयर हो। त्यही भएर चाहिँ हामी अब यो कोर्समा 15 दिनमा चाहिँ सोलिडवर्क्समै काम गर्ने गर्छौँ। अब यो भिजुअलाइजेसन र एसेम्ब्ली भनेको के हो भनेर चाहिँ म बिस्तारै कोर्सको बारेमा भन्दाखेरि भन्दै जानेछु है त। अब यो कोर्स सकिने बेलामा चाहिँ तपाईँको एचिभमेन्ट चाहिँ के हुन्छ त भनेर भन्दाखेरि मेन कुरा त तपाईँले डिजाइनरले जसरी 3D डिजाइनरले जसरी सोच्न सक्षम हुनुहुन्छ होइन। अब तपाईँले आफ्नो आफ्नो दिमागमा भएको आइडियालाई चाहिँ फुल्ली 3D model कसरी गर्ने भनेर कम्प्युटरमा डिजाइन गर्न एबल हुनुहुन्छ, अनि 3D पार्ट्सहरू बनाउन एबल हुनुहुन्छ, अनि विभिन्न पार्ट्सहरूलाई जोडेर चाहिँ एउटा मेकानिकल सिस्टम बनाउन सक्ने हुनुहुन्छ। अनि त्यसपछि त्यो तपाईँले डिजाइन गरेको सिस्टमलाई चाहिँ कसरी रियलिस्टिक भ्यूमा रेन्डर गर्ने, कसरी चाहिँ साँच्चीकैमा त्यो कस्तो देखिन्छ, एपिरियन्स त्यसको कसरी मिलाउने, अनि एनिमेसनका कुराहरू जस्तै एक्सप्लोडेड भ्युज अनि कसरी प्रेजेन्ट गर्ने त्यो मोडललाई, त्यस्तो कुराहरू तपाईँ सिक्नुहुन्छ। र 3D printing र म्यानुफ्याक्चरिङको लागि तपाईँको मोडललाई कसरी म्यानुफ्याक्चररलाई पठाउने, त्यो भनेको चाहिँ 2D ड्रइङहरू भयो होइन, त्यस्तो कुराहरू सिक्नुहुन्छ तपाईँ।
अनि अन्तिमसम्ममा चाहिँ तपाईँलाई आफूले सोचेको मोडल चाहिँ म बनाउन सक्छु भनेर एउटा एक प्रकारको कन्फिडेन्स आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। अनि र तपाईँहरूले आफूले बनाएको मोडलहरूलाई राम्रोसँग प्रेजेन्ट गर्ने पनि टुलहरू लिएर चाहिँ क्यापेबल भएर निस्किनुहुन्छ भन्ने मलाई विश्वास छ है त। अब हामी सिलेबसतिरै लागौँ होला ढिलो नगरिकन। अब सिलेबसमा चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ सफ्टवेयरको इन्टरफेस, सिलेबसभन्दा अगाडि सफ्टवेयर इन्स्टल गर्नु पर्यो। त्यो इन्स्टलेसन गाइडहरू म प्रोभाइड गरिहाल्छु। अनि त्यो सँगसँगै कम्प्युटरको रिक्वायरमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोलिडवर्क्सको बेग्ला बेग्लै भर्जन हुन्छ। हरेक वर्ष सोलिडवर्क्सले एकदम पावरफुल पावरफुल खालको सफ्टवेयरहरू निकाल्दै जान्छ। अनि अब सोलिडवर्क्स 2025 देखि तल जाँदै गयो भने जति तल जानुहुन्छ तपाईँहरू त्यति चाहिँ तपाईँको स्पेसिफिकेसन्स अलिक कमजोर भएको खालको कम्प्युटरमा पनि अलिक पुरानो खालको भर्जन चाहिँ हाल्न मिल्छ क्या। त्यही भएर चाहिँ अनि यो इन्टरफेस पनि खासै सबै भर्जनहरूको सिमिलर नै हुने भएको कारणले गर्दाखेरि इन्स्टलेसनमा समस्या नआउला। त्यही पनि अब एकदमै कमजोर खालको कम्प्युटर छ अथवा केही छ स्पेसल रिक्वायरमेन्ट छ भने म पर्सनल्ली गाइड पनि गर्थेँ होला है। अब सफ्टवेयर इन्टरफेसबाट सुरु गर्छौँ हामी क्लास सुरु गर्दाखेरि। अब यसमा चाहिँ सुरुमा सोलिडवर्क्स खोलेर हेर्दाखेरि एकदमै ओभरवेल्मिङ हुनसक्छ। अब सुरुको दिन चाहिँ हामी यो सफ्टवेयर भनेको कस्तो हो, कसरी काम गर्छ, अनि यो सफ्टवेयरमा भएको बेग्ला बेग्लै मेनुहरू के हो, अनि यो बटनले के गर्छ, यताकोले के गर्छ भनेर सबै कुराहरू डिस्कस गर्छौँ। अनि यो कम्प्युटरको स्पेसिफिकेसन्स चाहिँ यो क्लासपछि डिस्कस गरौँला। कुन चाहिँ मोड, कुन चाहिँ भर्जन तपाईँलाई सुइटेबल हुन्छ म त्यो रिकमेन्ड गरिदिन्छु है पछि। अब अनि यो अब इन्टरफेसकै कुरा गर्दाखेरि अब यो सबै तपाईँहरूलाई फर्स्टै दिनमा सबै मेनुले के काम गर्छ भनेर याद भइराख्नु पनि पर्दैन। त्यो बिस्तारै प्र्याक्टिस गर्दा गर्दै हामी आफै आफ्नो सबकन्सियस माइन्डले आफै लिइहाल्छ होइन। त्यही भएर चाहिँ यो एउटा बेसिक फेमिलियराइजेसन जस्तो मात्रै होस् भनेर हामी सुरुमा चाहिँ सफ्टवेयर इन्टरफेसको बारेमा हेर्छौँ क्लास सुरु भएपछि। अनि त्यसपछि आउँछ स्केचिङ। अब हामीले सोलिडवर्क्स सिक्दाखेरि तिनवटा पार्टमा डिभाइड गर्न सकिन्छ हामीले हाम्रो यो मोडलिङ गर्ने पार्टलाई। एउटा भनेको चाहिँ स्केच, एउटा भनेको चाहिँ पार्ट मोडलिङ भयो, एउटा भनेको चाहिँ एसेम्ब्ली मोडलिङ भयो, एउटा चाहिँ 2D drawing भयो। अब पार्ट मोडलिङ गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा हामीले स्केचबाटै सुरु गर्नुपर्छ। अनि अब यो 3D बनाउनुभन्दा अगाडि चाहिँ 2Dमा एउटा बेसिक सेप बनाएर अनि त्यसलाई नै थर्ड डाइमेन्सनमा निकालेर अनि बिस्तारै डेभलप गर्दै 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 लगेर आफूले डिजायर गरेको पार्ट चाहिँ हामीले बनाउन सक्छौँ। अनि त्यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्केच बनाउन सिक्न एकदमै जरुरी छ। अनि स्केचको टुल्सहरू पनि भेराइटी अफ टुल्सहरू हामी यहाँ देख्न सक्छौँ। यो टुल्सहरूले के गर्छ, यो कन्भर्ट इन्टिटिज, अफसेट, मिरर जस्ता टुलहरू हामी देख्न सक्छौँ। यो टुलहरूले के गर्छ, कसरी काम गर्छ, अनि स्केचहरूको रिलेसन हुन्छ, जस्तै प्यारलल, पर्पेन्डिकुलर त्यस्तो खालको रिलेसनहरू कसरी राख्ने, अनि कस्तो खालको स्केच बनाउँदाखेरि चाहिँ हामीलाई भविष्यमा त्यसलाई अपडेट गर्न अथवा त्यसलाई मोडिफाई गर्न सजिलो हुन्छ भन्ने तरिकाले पनि सोच्न हामी एबल हुने तरिकाले प्र्याक्टिस गर्दै सिक्दै जान्छौँ है त। त्यसपछि आउँछ पार्ट मोडलिङ। अब भर्खरै बनाएको हामीले स्केच छ, त्यसलाई चाहिँ हामीले थर्ड डाइमेन्सनमा निकालेर चाहिँ एउटा बेसिक सेप बनाएर त्यसपछि डेभलप गर्दै गर्दै लगेर चाहिँ पार्ट मोडलिङ गर्दै गर्दै यो माथि फिचर टुल्स भनेर देखिएको छ, यो चाहिँ सबै यो पार्ट मोडलिङ गर्नलाई युज हुने टुल्सहरू हो सोलिडवर्क्सको। अब यो टुल्सहरूले के गर्छ, कसरी काम गर्छ भनेर चाहिँ हामीले एउटा एउटा सानो सानो मिनी प्रोजेक्ट बनाउँदै बनाउँदै यो सबै टुलहरू युज गरेर चाहिँ हामी सिक्छौँ। अब यसरी चाहिँ अहिलेको स्केचलाई चाहिँ हामीले थर्ड डाइमेन्सनमा निकालेर अनि यो टुलहरू युज गरेर अनि त्यसलाई मोडिफाई गर्दै एउटा पार्ट बनाउँछौँ। अब पार्ट भनेको चाहिँ सिम्पल जस्तै यो चेसको गोटीहरू जस्तो हुनु एउटा पार्ट हुने भयो, यो पुल्ली पनि हुनसक्छ, यो कोकको बिर्को, अनि यो साइकलको चक्का हो है, रिम हो यो।
अनि यो पनि पार्ट मोडल नै हो। बिस्तारै एउटा सानो पार्टबाट सुरु गरेर बिस्तारै त्यसलाई थप्दै थप्दै लगेर चाहिँ एउटा यतिको पार्ट बनाएको। सो पार्ट मोडलिङ भनेको चाहिँ एउटा सिङ्गल ढिक्को जस्तो हुन्छ है। अब तपाईँहरूले डिजाइनिङ सिक्दाखेरि सुरुमा पार्ट मोडलिङबाटै सुरु गर्ने हो। अनि त्यसपछि चाहिँ पार्ट मोडलिङ गरिसकेपछि चाहिँ हामी एसेम्ब्ली मोडलिङतिर छिर्छौँ। अब पार्ट मोडलिङमा चाहिँ अलिकति प्र्याक्टिस गरेर एक दुईवटा प्रोजेक्ट गरेर चाहिँ हामी एसेम्ब्ली मोडलिङतिर छिर्छौँ। अब एसेम्ब्ली मोडल भनेको चाहिँ त्यस्तै अघि हामीले बनाएको पार्ट्सहरूलाई चाहिँ भेला पारेर अनि फङ्सनल, जस्तै हामीले बाहिरबाट केही सामान किन्दाखेरि टुक्रा टुक्रा सामान ल्याएर चाहिँ जोडेर चाहिँ एउटा फङ्सनल अब्जेक्ट बनाउँछौँ जसरी, त्यसरी नै डिजिटल्ली हामीले कम्प्युटरमा चाहिँ पार्टहरू बनाएर अनि त्यो पार्टहरूलाई चाहिँ जोडेर अनि एउटा पार्टलाई अर्को पार्टसँगको रिलेसन के हुन्छ, कसरी दिने भन्ने कुराहरू हेरेर चाहिँ अनि एउटा फङ्सनल अब्जेक्ट बनाउँछौँ है त। अब यो अब्जेक्ट चाहिँ मुभ गराउन मिल्छ, हामीले हेर्न मिल्छ, ड्र्याग गरेर घुमाएर हो कि के गरेर कसरी हामीले रिलेसन राखेको छौँ त्यसरी हामीले हेर्न मिल्छ। अब एसेम्ब्ली अघि पार्टको फिचर टुल्सहरू भयो जस्तै एसेम्ब्लीको पनि टुल्सहरू हुन्छ धेरैवटा। अब यो टुल्सहरूले के काम गर्छ, कसरी काम गर्छ भनेर पनि हामी पालो पालो बिस्तारै प्रोजेक्टहरू नै गर्दै गर्दै सिक्छौँ। हामी पार्ट मोडलहरू बनाउँदै त्यसैलाई डेभलप गर्दै एसेम्ब्ली मोडलहरू बनाउँदै अनि सबै टुल यो पार्ट फिचर टुल्स र एसेम्ब्ली टुल्सहरू सबै हामी युज गर्दै बिस्तारै हामी आफ्नो स्किललाई डेभलप गर्दै जान्छौँ। अब यहाँ मैले एक दुईवटा इक्जाम्पल राखिदिएको छु एसेम्ब्ली फिचरको। यो फ्लाइविल हुनसक्छ, यो तलको बियरिङ हुनसक्छ, यो चाहिँ सबै एउटै कम्पोनेन्ट होइन नि त। अब यो जस्तै यो बियरिङको इक्जाम्पल लिने हो भने यो बाहिरको एउटा सिलिन्डर भयो, यो भित्रको एउटा सिलिन्डर भयो, अनि यो बलहरू छ भित्र। यिनीहरूलाई चाहिँ पार्टमा चाहिँ पार्ट मोडलिङ गर्दाखेरि चाहिँ मोडल गरेर बेग्ला बेग्लै अनि एसेम्ब्ली मोडलमा ल्याएर चाहिँ जोड्ने हो। अब त्यसलाई कसरी जोड्ने भनेर चाहिँ त्यसको रिलेसनहरू कसरी राख्ने भनेर हामी क्लासमा सिक्ने नै छौँ। अब यो राइट साइडको एउटा रोबोटिक आर्मको इक्जाम्पल लिँदाखेरि चाहिँ अब यसमा बेस छ, अनि यसको आर्महरू छ, अनि यसको माथिको इन्ड इफेक्टरको चाहिँ गियरहरू छ, मेकानिजम छ, लिङ्केज छ। अब यो सर्भो मोटरहरू चाहिँ अर्को पनि के कुरा म थप्न चाहन्छु भन्दाखेरि सोलिडवर्क्सको चाहिँ कम्युनिटी एकदमै राम्रो भएको कारणले गर्दाखेरि, अलिकति ठुलो कम्युनिटी भएको कारणले सबै मोडल आफै नै गर्नुपर्छ स्क्रैचदेखि भन्ने पनि छैन। कुनै कुनै मोडल चाहिँ हामी इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ अथवा सोलिडवर्क्सकै लाइब्रेरीबाट पनि लिन सक्छौँ। फर इक्जाम्पल यो आर्म बनाउँदाखेरि चाहिँ यो सर्भो मोटरहरू चाहिँ इन्टरनेटबाट डाउनलोड गरेर युज गर्न पाइन्छ। सबै डाइमेन्सनहरू एकुरेट आफूलाई थाहा नहुने पनि कारण हुनसक्छ। अनि जस्तै नट बोल्टहरू अनि यस्तो स्ट्यान्डर्ड आइटमहरू पनि हामीले लाइब्रेरीबाट झिकेर युज गर्न सक्छौँ है त। अनि अब एसेम्ब्ली मोडल भनेको यही भइहाल्यो, पार्ट्सहरूलाई चाहिँ कम्बाइन गरेर एउटा फङ्सनल मेकानिकल सिस्टम बनाउने। अब हामी अर्को स्लाइडमा जाँदाखेरि 2D drawing. अब हुन त यो 3D मोडलिङको क्लास हो, तर 2D drawing पनि उति नै इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ। त्यही भएर मैले चाहिँ एउटा सानो पोर्सन चाहिँ 2D ड्रइङको पनि इन्क्लुड गरेको छु सिलेबसमा। अब 2D drawing भनेको चाहिँ जस्तै तपाईँले कसैलाई आफूले मोडल गरेको पार्ट बनाउनलाई दिनु पऱ्यो भने हामीले यो 3D मोडललाई चाहिँ 2D मोडलमा कन्भर्ट गरेर चाहिँ दिन्छौँ। अनि त्यसमा चाहिँ सबै डाइमेन्सनहरू हुन्छ र म्यानुफ्याक्चररले चाहिँ त्यो 2D drawing हेरेर चाहिँ त्यही अनुसार बनाइदिन्छ। 3D drawing चाहिँ पेपरमा प्रिन्ट गरेर दिँदाखेरि त्यसमा फुल इन्फर्मेसन नआउने भएको कारणले 2D drawing चाहिँ यस्तो केसमा इम्पोर्टेन्ट हुन जान्छ है। अनि हामी धेरै डिटेलमा त जाँदैनौँ, अलिकति जस्ट बेसिक नलेज चाहिँ 2D ड्रइङको पनि राख्छौँ। अब ड्रइङ हेरेर 3D model approximate कसरी गर्ने अनि 3D मोडलबाट 2D कसरी जेनेरेट गर्ने त्यस्तो कुराहरू। त्यसपछि आउँछ अब भिजुअलाइजेसनमा हामी आइपुग्नुभन्दा अगाडि नै हामीले 3D modelling चाहिँ लगभग लगभग हामीले सबै टुलहरू चाहिँ युज गरिसकेका हुन्छौँ। अनि हामी आफूले सोचेको पार्ट चाहिँ डिजाइन गर्न सक्षम भइसकेका हुन्छौँ। अब भिजुअलाइजेसनको पार्ट भनेको चाहिँ आफूले बनाएको मोडललाई कसरी राम्रो देखाउने भन्ने कुरा हो। जस्तै कसरी चाहिँ हामीले बनाएको डिजाइनलाई चाहिँ रियलिस्टिक देखाउने भन्ने कुराहरू आउँछ है।
फर इक्जाम्पल चाहिँ यो सोल्डरिङ आइरन छ। अब सोल्डरिङ आइरन नर्मल्ली मोडल मात्रै गर्दा चाहिँ अलिकति ग्रेस अनि मेटेरियल पनि कुन हो कुन हो भन्ने जस्तो हुन्छ। अब हामीले रेन्डर गर्दाखेरि चाहिँ यो राइट साइडमा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ एपिरियन्स अप्सनहरू देख्छौँ सोलिडवर्क्सको। मैले अलिकति छानेर एपिरियन्स अप्सन्सहरू राखिदिएको छु। अब जस्तै यहाँ पोलिस्ड स्टिल, क्रोमियम प्लेट अनि clear glass, concrete, fire brick, diamond यस्तो खालको एपिरियन्स अप्सन्सहरू छ। अनि यो राख्दाखेरि चाहिँ हामीले कुन मेटेरियल हो त्यस्तै खालको एपिरियन्स हामीले गेन गर्न सक्छौँ है। अनि एपिरियन्स मात्रै होइन, त्यसको डेन्सिटीहरू पनि हामीले एकुरेट राखेर चाहिँ पछि सिमुलेसनहरू सिक्दाखेरि अथवा सिमुलेसनहरू गर्दाखेरि चाहिँ अलिकति रिजल्ट एकुरेट आउने भएको कारणले गर्दाखेरि यो एपिरियन्सको पार्ट पनि हामी हेर्छौँ। अनि मेटेरियल कसरी राख्ने, कुन डिजाइनमा कुन मेटेरियल राख्ने भन्ने कुराहरू पनि हामी हेर्छौँ। अब रेन्डर भनेको चाहिँ के हो भन्दाखेरि रियलिस्टिक सकेसम्म आफूले बनाएको मोडललाई चाहिँ रियलिस्टिक लुक्स दिने क्या। अब हामीले बनाएको मोडल चाहिँ रेन्डर गरेर मान्छेले हेर्दाखेरि चाहिँ यो फोटो नै खिचेको हो कि जस्तो खालको देखिने खालको मोडल बनाउने हामीले त्यो पनि सोलिडवर्क्सकै एउटा टुलबाट चाहिँ हामी सिक्छौँ। यहाँ इक्जाम्पलको लागि दुई तिनवटा फोटोहरू मैले राखिदिएको छु। सो भिजुअलाइजेसन चाहिँ हामीले 3D model र पार्ट मोडलिङ र एसेम्ब्ली मोडलिङ गर्नलाई चाहिँ एकदमै सक्षम भइसकेपछि चाहिँ हामी त्यो पार्टलाई चाहिँ ब्युटिफाई गर्नतिर लाग्छौँ। अनि भिजुअल्ली एपिलिङ बनाउनको लागि चाहिँ हामी भिजुअलाइजेसन पनि सिक्छौँ। त्यसपछि अर्को इन्ट्रेस्टिङ टपिक आउँछ हाम्रो एनिमेसन। सोलिडवर्क्समा चाहिँ हामीले बनाएको पार्टलाई त नभनौँ, किनकि पार्ट भनेको त एउटा मात्रै पार्ट, एउटा मात्रै सिङ्गल ढिक्क हुने भयो मैले अघि भने जस्तै। अब हामीले एसेम्ब्लीमा बनाएको एसेम्ब्ली मोडललाई चाहिँ हामीले एनिमेट पनि गर्न सक्छौँ। अब एनिमेसन चाहिँ हामी दुई थरीको एनिमेसन सिक्छौँ अहिले कोर्समा। एउटा भनेको चाहिँ एक्सप्लोडेड भ्यू भनेर हुन्छ। अब एक्सप्लोडेड भ्यू भनेको चाहिँ यहाँ फोटोमा मैले GIF बनाएर राखिदिएँ जस्तै एसेम्ब्लीमा चाहिँ के के पार्ट्स छ अनि कसरी चाहिँ एसेम्बल गरिएको छ भनेर चाहिँ हामीले एनिमेसन गर्न सक्छौँ। यसरी यो मोबाइल फोनहरूको एडमा पनि अथवा इयरफोनहरूको एडमा पनि तपाईँहरूले देख्नुभएको होला यस्तो खालको टेक्निक युज गरेको। अब यो कसरी एचिभ गर्ने भन्ने कुरा पनि हामी यो कोर्सको एन्डतिर सिक्छौँ। अनि यहाँ यो कुर्सी र यो फ्लाइव्हीलको मैले एसेम्ब्लीको एक्सप्लोडेड भ्यू राखिदिएको छु। अनि अर्को एनिमेसन भनेको चाहिँ मोसन सिमुलेसन। अब हामीले बनाएको एसेम्ब्लीको मेकानिजम चाहिँ कसरी काम गर्छ त? अब हामीले एसेम्ब्ली त बनायौँ, अब त्यो एसेम्ब्लीले चाहिँ कसरी काम गर्छ, कुन लिङ्क चलाउँदाखेरि चाहिँ त्यसले अर्को कुन लिङ्कलाई ड्राइभ गर्छ भन्ने जस्तो कुराहरू चाहिँ हामी एसेम्ब्लीबाट हेर्न सक्छौँ अनि त्यसलाई एनिमेट पनि गर्न सक्छौँ। अब यहाँनिर चाहिँ यहाँ माथिको फोटोमा हेर्नुभयो भने एउटा लिङ्क ड्राइभ गर्दाखेरि यो तलको लिङ्क पनि ड्राइभ भइरहेछ। तलको फोटोमा हेर्नुभयो भने यो बेल्टले चाहिँ पुल्लीलाई यो टर्क चाहिँ ट्रान्सफर भइरहेको देखिन्छ यहाँनिर। यसरी चाहिँ हामी एसेम्ब्ली मात्रै होइन, त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने जस्तो कुरा पनि हेर्छौँ। अब यो चाहिँ यो मेकानिजमले कसरी काम गर्छ भनेर अरूलाई प्रेजेन्ट गर्दाखेरि पनि तपाईँहरूलाई सजिलो हुने भयो, अथवा आफैलाई पनि रियलाइज गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। अब त्यसपछि लास्टमा चाहिँ मैले अदर मोड्युल्स भनेर राखेँ। सिलेबसमा मैले अप्सनल मोड्युल्स भनेर राखेको छु है। अब यो चाहिँ कस्तो भन्दाखेरि यो दुईवटा कोर्स राखेको छु मैले। अब समयले साथ देला नदेला त्यही अनुसार चाहिँ हामीले 3D printing र FEA simulation मध्ये तपाईँहरूको एउटा चोइस कुन हुन्छ त्यही अनुसार हामी दुईवटा मध्ये एउटा चुज गरेर पढ्छौँ, अथवा समयले साथ दियो भने हामी दुइटै पनि सिक्न सक्छौँ। सो 3D printing भनेको कतिलाई थाहा छ कि छैन, एउटा आजकलको इमर्जिङ टेक्नोलोजी हो। मैले पनि यो टेक्नोलोजीमा धेरै काम गरिरहेको भएर चाहिँ यसको अब अनलाइनमा कतिसम्म नलेज दिन मिल्छ म यसको तपाईँहरूलाई नलेज दिन्छु। जस्तै 3D प्रिन्टिङको लागि डिजाइन कसरी गर्ने त, 3D प्रिन्टिङको लागि डिजाइन कसरी गर्ने भनेर अलिअलि टिप्स एन्ड ट्रिक्सहरू, अनि 3D printing सफ्टवेयरको बारेमा, अनि 3D प्रिन्टिङको चाहिँ सफ्टवेयरको बारेमा, अनि सेटिङ्सहरू, 3D प्रिन्टिङको सेटिङ्सहरूको बारेमा चाहिँ तपाईँहरूलाई मसँग भएको नलेज चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। अनि अर्को चाहिँ एफइए सिमुलेसन गर्छौँ हामी। जस्तै एउटा मोडल हामीले बनायौँ अनि त्यो मोडलमा चाहिँ कहाँनिर कसरी फोर्स लाउँदाखेरि कहाँनिर कति स्ट्रेस लाग्छ, कहाँनिर चाहिँ त्यो मोडल अलिकति कमजोर हुनसक्छ, कहाँबाट चाहिँ क्र्याक्सहरू आउन सक्छ, त्यस्तो कुराहरू चाहिँ हामी एफइए सिमुलेसन गरेर साँच्चीकैमा त्यो पार्ट नबनाइकन डिजिटल्ली नै हामी हेर्न सक्छौँ। अनि अब कहाँनिर चाहिँ अलिकति मोटो पो बनाउनु पर्ने हो कि अथवा कहीँ चाहिँ हामीले एक्सेस मेटेरियल पो हालिरहेको छौँ कि अलिकति पातलो बनाउँदा पनि काम गर्ने रहेछ भन्ने जस्तो खालको हामी डिजिटल्ली नै त्यो नलेज राख्न सक्छौँ। हुन त अब यो एफइए सिमुलेसन भनेको एकदमै ह्युज टपिक हो, यसको आफ्नै एउटा कोर्स हुन पनि सक्छ। तर अब सोलिडवर्क्समा चाहिँ म तपाईँहरूलाई बेसिक अलिकति यो कतिसम्म हेर्न मिल्छ 1 देखि 2 दिनमा चाहिँ भ्याउने गरी बेसिक्स चाहिँ तपाईँहरूलाई एफइए सिमुलेसनको पनि नलेज दिन्छु। अनि लास्टमा चाहिँ हामी प्रोजेक्ट गर्छौँ। एउटा प्रोजेक्ट चाहिँ गाइडेड हुन्छ। म पनि सँगै बसेर क्लासमा सबैजना मिलेर चाहिँ हामी सानो सानो मिनी प्रोजेक्टहरू गर्छौँ, सबै खालको फिचरहरू युज गर्ने गरी। अनि अर्को चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ। तपाईँहरूले अब सबै स्किलहरू गेन गरिसक्नु नै भएको हुन्छ लगभग। अनि तपाईँहरूले आफ्नो एउटा आइडियालाई चाहिँ 3D मोडलमा कन्भर्ट गर्नुहुन्छ र केही प्रब्लम आयो भने म त भइ नै हाल्छु। अनि म तपाईँहरूलाई पोइन्ट पोइन्टमा तपाईँहरूको प्रब्लमलाई गाइड गर्नलाई म एभाइलेबल नै हुन्छु। अब यो राइट साइडमा मैले अलिअलि प्रोजेक्ट इन्टरनेटबाट चाहिँ राखेको छु। यो variety of level of project छ। यहाँ जेसिबी नै छ एउटा, यो त एकदमै धेरै पार्ट्सहरू भएको प्रोजेक्टहरू भयो। यस्तै अब यहाँ भएको सिम्पल प्रोजेक्टहरू यसो एउटा बेसिक आइडिया होस् भनेर चाहिँ मैले यहाँ राखिदिएको छु। तपाईँहरूले चाहिँ आफ्नो दिमागमा जे आउँछ त्यो तपाईँहरूले बनाएर हामी त्यति बेलै डिस्कस गरेर चाहिँ अनि प्रोजेक्टहरू पनि गर्छौँ अन्तिमसम्ममा। अनि होपफुल्ली तपाईँहरूले आफूले पनि प्र्याक्टिस गरेर लास्टसम्म चाहिँ यो 3D modelling क्लासबाट चाहिँ आफ्नो आइडियालाई मोडलमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने आश छ। सो यति भन्दै म यो प्रेजेन्टेसन चाहिँ इन्ड गर्न चाहेँ र अब तपाईँहरूको मनमा भएको केही क्वेसन्सहरू, क्वेरिजहरू छ भने चाहिँ म सल्भ गर्ने कोसिस गर्छु। प्लिज।